घोडा किनेर ल्याएँ त अनि दसैँमा साह्रै गर्नु हुँदो रहेछ। अस्ट्रेलिया खसी त नहिँड्ने रहेछ नेपालमा।
के भयो के भयो?
मैले त खसी लिएर आएँ त दसैँलाई, के खसी किन्ने ताजो माजो छैन यसपालि?
अब जाउँला भनेको बेलुकातिर फुर्सदै छैन आफ्नो त।
मैले त कतिलो खसी किनेर ल्याएँ नि त यसपालि, धुमधामसँग दसैँ मनाइन्छ।
कति पर्यो त खसीलाई?
अस्ट्रेलियाको खसी पो ल्याइछु त नि, अचम्मको खसी नेपालमै नभएको खसी ल्याएँ यसपालि।
गाउँकै अचम्म पो परेछ त। कति पर्यो?
अब यस्तो अचम्मको खसीलाई कति पर्नु? अस्ट्रेलिया खसीलाई 50,000 हालेर ल्याएँ।
50,000 पर्यो। ए मुस्री दिदी, अनि यो खसी डोराएको भए हुन्थ्यो त नि, किन बोक्नु पर्यो?
अस्ट्रेलिया खसी के नेपालको भत्किएको बाटोमा हिँड्छ त, बोक्न परेन।
हो हो, कुरो त सही हो। खै घुमाम न यता हेरौँ अनुहार।
गाह्रो परिसक्यो गर्नु छ।
है 500 हालेर कुकुरको छाउरो बोकेर आए जस्तो छ अस्ट्रेलियाको खसी।
कसरी हुन्छ कुकुर अस्ट्रेलियाको बोको तँलाई चिने देखाएको छैन खसी त्यही भनेर भनिराखेको।
कुकुरको छाउरो बोकेर आएछिन्। ल जाऊ जाऊ, म त बेलुकातिर किन्न जाने हो।
तँ पनि बरु गइहाल क्या
म नेपालकै किन्छु, भेटनरीमा जाने हो, टक्कसँगले खसी किन्छु।
भेटनरीमा, फेरि खसीहरू सिद्धाला नि। मैले पनि भेटनरीबाटै ल्याएको हो नि ल्याउन त।
ल ल, कुकुरको छाउरो बोकेर आएर सान देखाउने।
कस्तो डारेर छ हौ, डार पो गर्न लाग्यो फुर्बे त। दिदी
म यतै छु त।
ल्याएँ मैले त अस्ट्रेलियाको खसी।
ओहो, यसपाला छोरा बुहारी नि आउने, खसी लिएर आउनुभयो, राम्रै भयो त।
यहाँ आमै नै आमै, मैले खसी ल्याएँ दसैँलाई।
कतिको हालेर ल्याउनु भयो?
छोराबुहारी आउने अरे, खसी कत्रो ल्याएको छ त।
अस्ट्रेलियाको खसी पो हो त नि।
कति पर्यो अस्ट्रेलियाको खसी?
50,000 पर्यो नि, 50,000 हालेर ल्याएँ। हिँड्दो रहन्छ नेपालमा खसी, बोक्